गाइज, हामी पनि जाँदैछौँ यो छेउछेउ नडुब्ने गरी। आयो। खेलिँदैछ है साथी। हजुर, ल। मजा आयो, अब कत्रो हौ। आथा, के कमिला छ त यार यहाँ त। सही हो, समात्छ एकछिन, म पनि यहाँ पौडी खेल्छु।
यस्तो मान्छे छ। ए, उही चाहिँ झेलिराखेको छ। अहिले दामी आएछ, अहिले चाहिँ देखियो।
हेलो गाइस, अब चाहिँ हामी नुहाइधुवाइ सकेर अब ब्याक फर्किँदैछौँ। मजा आयो गर्मी समयमा पानी खेल्नु असारमा। यसरी हामी कुना कुना है पौडी खेल्दै फर्किँदैछौँ अब।
नुहाउनु हुँदैछ। हेलो गाइज, हामी चाहिँ नुहाइ धुवाइ गरिसकेर अब हामी फर्किँदैछौँ। हाम्रो ह्यारी सर यो खोला तर्नु हुँदैछ। यो खोला ठुलो बडो भयो भने चाहिँ तर्नु सकिँदैन र अहिले चाहिँ उहाँ आनन्दले तर्नु हुँदैछ। यस, हाम्रो सर तरिसक्नुभयो खोला। यो बिरुवा, रुद्राक्षको बिरुवा हामीले ल्यायौँ र अब हामी पारी जानुपर्ने छ। म पनि यहाँ छु। हामी नुहाइ धुवाइ गरिसकेर अब फर्किँदैछौँ। हामी चाहिँ अहिले यो भिरको यो फेदमुनि आइसकेको छौँ र यहाँनिर चाहिँ एउटा सानो खोलामा ड्याम बनाएर पानी लगिएको रहेछ, पर लगिएको छ खोलाको तेस्रो तेस्रो बाह्र विषय चाहिँ पर यहाँबाट देखिने। हेलो गाइस, हामी चाहिँ फाइनली झोलुङ्गे पुलमा आइसकेको छौँ र यहाँबाट नजिकै पावर हाउस पनि रहेछ र हामी पावर हाउस पनि जुन निर्माण अवस्थामा छ त्यो पनि हामी हेर्नेछौँ त्यहाँ गएर। यो पुल चाहिँ अलिक हाइटमा रहेछ, अग्लै छ र बाइकहरू यही बाटो हुँदै जान्छ। अब निर्माणाधीन पुल चाहिँ बन्दैछ यहाँनिर। अहिले चाहिँ तत्काल यही झोलुङ्गे पुलबाट काम चलाउ भइरहेको छ। भिरहरू ठुलो छ, खोलाहरू पनि यहाँ ठुलो आवाज आइरहेको छ। पत्थर चट्याङको बाटो। अनि यहाँदेखि खोला अलिक ओह्रालोदेखि झरिरहेको छ। यतैबाट हामी झोलुङ्गे पुलबाट हेर्न सकिन्छ। पुल बन्ने क्रममा छ, त्यहाँदेखि उता पानी जाने, यहाँदेखि पनि हाइड्रो पावरको पानी यसै लगेको रहेछ सायद। यो अलिक अग्लै ठाउँ छ, यहाँबाट पानीहरू मजाले स्टोर हुन्छ। पानी स्टोर भएको कारणले चाहिँ त्यहाँबाट जाने रहेछ। त्यहाँ पनि पानी जाने हाइड्रो पावरको फलामको रडहरू त्यहाँ देखियो, त्यहाँबाट जानु सक्छ। अलिक यो गहिरो खोप एरिया भएको कारणले चाहिँ त्यहाँबाट चाहिँ हाइड्रो पावर लाने सम्भावना रहेछ। चट्याङको खोप यस्तै ठाउँमा पानी बगिरहेको रहेछ, बलुवाहरू पनि छ। यो जस पापा हुनुहुन्छ मेरो साथमा, म पनि छु। हामी दुई भाइ चाहिँ आज हाइड्रो पावर हेर्न आएको छौँ र हाइड्रो पावरलाई अहिले सञ्चालन गरिएको छैन।
जुन बन्ने क्रममा चाहिँ छ। र यहाँ त पाइपहरू देख्न सकिन्छ, रडहरू उठाएको पाइप लाइनहरू यो यसरी यहाँ रोकिएको छ पानीलाई। यसै घुमेर पर पनि ड्याङ बनाएको छ, त्यहाँनिर पनि छ। गाई जस्तो यो खोलामा यहाँ यसरी पानी स्टोर गरिन्छ रहेछ। यहाँबाट आएको छ पानी चाहिँ, यहाँबाट आएको छ पानी सर ल्याइएको छ, यहाँ स्टोर गरिएको छ। यहाँदेखि पर पर माथि पर पावर लाइन छ। ल हामी चाहिँ यो बाटो आएको, जङ्गलको बाटो। हाम्रो जस पापा हुनुहुन्छ मसँग। जस पापा अनि म, हामी यो हाइड्रो पावर यो हेरेर फर्किँदैछौँ गाइज। ल हेलो गाइज, यहाँ चाहिँ एकदम डोङ रहेछ पानीको पाइपलाइन यहाँनिर बनाउनु भएको रहेछ पाइपलाइन। र मान्छे पनि माथि रहेछ रेखदेख गर्ने। र यहाँबाट चाहिँ पानीहरू पुरा बगिरहेको छ। यहाँ पनि एकजना मान्छे यहाँ बस्छ रहेछ हेरचाह गर्ने। यो खोलामा चाहिँ यो पाइपलाइन यसरी पानी लगेको रहेछ। यस्तो रहेछ यो चाहिँ पानी आउने बाटो यसरी खोलाको। हामी चाहिँ यहाँ पनि पहिरोले ढुङ्गाले किचाइदिएछ, यो पानी कुद्ने बनाउनु भएको रहेछ। पहिरोहरू गएर भत्काइदिएको रहेछ। यसरी पानी कुद्ने ठाउँ रहेछ यो पनि। यो पावर हाउसमा यो सञ्चालन चाहिँ भएको छैन, तर बन्ने क्रम छ पावर हाउस। र पानी चाहिँ यहाँबाट लगिएको छ छेकेर। सर झरिन्छ हौ मुनि, त्यता नजानु। यसरी पानीको दुलो त्यहाँ पनि रहेछ, र यहाँ पनि पानी यसरी दुलोबाट यसरी गएको छ। हाम्रो जस पापा हुनुहुन्छ। र पानी यसरी खोला मिसिएको छ र पानी यहाँबाट चाहिँ लगिएको छ। यसरी चाहिँ ड्याङहरू दामी बनाउनु भएको रहेछ। यहाँबाट चाहिँ पानी कुद्छ यसरी सर हुँदै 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 मुनि त्यहाँ स्टोर भएर त्यहाँदेखि पनि उता पाइप लाइनमा यसरी गएको छ। यो खतरा बनाएको रहेछ। र म पनि छु यहाँ। ल जस पापा यता कस्तो छ अनि, ठिक छ? ल आइयो होइन?
खतरा छ, खतरा छ आम्मामा।
ल हेलो गाइज, यो चाहिँ हाम्रो खोला। यो खोलाबाट चाहिँ सर र पानी यसरी बगेर यसरी यहाँदेखि भित्र छिर्छ, यहाँबाट यसरी छिर्छ। यो दुई ठाउँबाट छिरेर चाहिँ सरर यो पावर हाउस चाहिँ यहाँबाट चाहिँ सरर खोला पानी बगेर माथि निक्लिन्छ। यो चाहिँ पानी थुन्ने ड्याङ रहेछ, यहाँ ड्याङ बनाउनु भएको रहेछ। पानी यहाँ रोकेर चाहिँ पानी पठाउने काम पर सर पानीमा यसरी गर्नुभएको रहेछ उहाँहरूले। यसरी हामी पनि यहाँ आइसकेको छौँ। गाइस, यो चाहिँ बाख्रा फस्यो यहाँनिर, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा बाख्रा छ। अब उहाँहरू यता यो खोला तरेर पनि आउनु सक्दैन र यता यो ड्याङ्गै ड्याङ गयो भने त्यहाँ मुनि पानी छ, पानीमा खतरा छ, यहाँ पानीदेखि उता जाने ठाउँै छैन। र उहाँलाई कसले रेस्क्यु गर्ने हो यो बाख्रालाई? एकजना भाइ चाहिँ आउँदै रहेछ, उहाँ भाइले यो बाख्राहरूलाई रेस्क्यु गर्छ होला सायद। यो बाख्राहरू जाने ठाउँ चाहिँ यहाँदेखि यता यसरी माथि यो जङ्गलदेखि उता जानु पर्यो, नत्र भए उहाँहरूको रेस्क्यु सम्भव छैन। र यो बाख्राहरूलाई चाहिँ उहाँहरूले रेस्क्यु गर्न आँट्नु भएको होला सायद। यहाँ हाम्रो सरहरूले चाहिँ यो बाख्रालाई रेस्क्यु गर्न आँट्नुभयो। यो बाख्रालाई उता लाने हो? ए, अन्त यो आउनै सकेन। यस्तो हाम्रो ड्याङ छ र बाख्रालाई चाहिँ उहाँले रेस्क्यु गर्नु आँट्नुभयो। दामी। ल, उता यसरी यसरी जान्छ। यो बाख्रा कसरी जान्छ? र अब बाख्राको रेस्क्यु भइसक्यो, उहाँ सरले रेस्क्यु गर्नुहुँदैछ। बाख्रा चाहिँ अब ल, दामी दामी सर, ल। र उहाँले चाहिँ बाख्राको रेस्क्यु गरिसक्नुभयो, न त यो बाख्रा अलपत्र थियो, कहाँ जाने कसो जाने। त्यो बाख्राहरूलाई चाहिँ उहाँ सरले अब खेदाएर उहाँहरू जाने भयो। ल, धन्यवाद हाम्रो सरलाई। उहाँहरू चाहिँ यहाँ सेक्युरिटी, यहाँ खोला नालामा कोही मान्छे आउँछ, डुब्छ, पशु प्राणी डुब्छ, मर्छ भनेर चाहिँ खटाएर राख्नुभएको होला सायद। र हाम्रो सरले उहाँलाई रेस्क्यु गरिसक्नुभयो र उहाँ यता आउनुहुन्न, अब माथि माथि उहाँ जानुहुन्छ। बाख्रालाई उहाँले ठेगाना लगाइसक्नुभयो। र गाइस, यो चाहिँ फलामको पाइपलाइन छ। यसरी हाइड्रो पावर चाहिँ यहाँ छ। यसरी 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 यहाँ खोला हामी दुई भाइ हेरेर फर्किँदैछौँ।